नमस्कार, कार्यक्रम परदेशमा स्वागत छ। दशकौं यताकै शक्तिशाली आँधी बावीका कारण फिलिपिन्समा कम्तीमा 15 जनाको मृत्यु भएको छ। यस विनाशकारी आँधीको असरका कारण पूर्वी एसियाका धेरै देशमा सतर्कता अपनाइएको छ। झण्डै फ्रान्स जत्रै आकारको आँधी बावी प्रशान्त महासागर पार गर्दै ताइवानतिर सर्दैछ, जसको त्रासले ताइवान सरकारले पहाडी क्षेत्रबाट 14,000 भन्दा बढी मानिसहरूलाई सुरक्षित स्थानमा सारेको छ। रोइटर्सका अनुसार जापानका अधिकारीहरूले मानिसहरूलाई बाढी र पहिरोबाट सतर्क रहन चेतावनी दिएका छन्। बावी सहरबाट जापानको दक्षिणी सिकिसीमा टापुमा बज्रिएको छ, जसका कारण त्यहाँ भारी वर्षा र तीव्र हुरी चलेको छ। त्यसपछि यो आँधी ताइवानतिर लागेको छ। यो शनिबार दक्षिण पूर्वी चीनको तटमा जमिनमा ठोकिने अनुमान गरिएको छ। यस महिनाको सुरुमा यो शक्तिशाली आँधी उत्तरी प्रशान्त महासागर स्थित अमेरिकाको मारियाना टापु र गुआम हुँदै आएको थियो। आँधीका कारण जापानी एयरलाइन्सहरूले दर्जनौं उडानहरू रद्द गरेको जनाइएको छ भने यसका कारण 26,000 भन्दा बढी यात्रुहरू प्रभावित भएका छन्। स्पेनको दक्षिण पूर्वी क्षेत्रमा इतिहासकै सबैभन्दा भीषण डढेलो लागेको छ, जसका कारण कम्तीमा 12 जनाको मृत्यु भएको र 23 जना हराइरहेको अधिकारीहरूले पुष्टि गरेका छन्। डढेलो नियन्त्रणमा लिन आपतकालीन उद्धार टोलीहरू लागि परेका छन्। स्पेनी अधिकारीहरूका अनुसार बेडार गाउँ आसपासको क्षेत्रमा आगो निभाउन र स्थिति नियन्त्रणमा लिन सयौं अग्नि नियन्त्रक तथा विशेषज्ञहरू परिचालन गरिएको छ। डढेलो प्रभावित क्षेत्रमा कतिपय मानिसहरू सम्पर्कमा नआएकाले मृतकको संख्या अझै बढ्न सक्ने अनुमान स्थानीय अधिकारीहरूले गरेका छन्। यस वर्षको ग्रीष्म ऋतुमा युरोपका विभिन्न देशहरू विशेष गरी फ्रान्स, पोर्चुगल र स्पेनमा तापक्रम 40 डिग्री सेल्सियस 104 डिग्री फेरेनहाइट आसपासमा पुगेपछि चलेको अत्याधिक तातो हावाका कारण भीषण डढेलो लागिरहेको छ। अत्याधिक उच्च तापक्रम, सुक्खा जमिन र तीव्र गतिको हावाका कारण गत बिहिबार दिउँसो लस गालार्डोको डढेलो तीव्र रूपमा फैलिएको थियो। भेनेजुएलामा विनाशकारी भूकम्प आएको 2 साता भइसक्दा पनि खोजी र उद्धार कार्य जारी छ। हजारौं मानिसहरू बेपत्ता भएको भन्दै आफन्तहरूले सरकारी निकायमा उजुरी गरेकाले खोजी तथा उद्धार कार्य जारी राखिएको अधिकारीहरूले जनाएका छन्। उद्धार टोलीहरूले अब व्यक्तिहरूको जीवितै उद्धार हुने सम्भावना भने नरहेको जनाएका छन्। केही दिन अघिसम्म पनि भूकम्पबाट भग्नावशेषमा पुरिएकाहरूको जीवितै उद्धार भइरहेको थियो। परिवारका सदस्यहरूले जीवित नभई शव भए पनि भेटिने आशामा भग्नावशेषमा खोज्ने कार्य जारी राखेका छन्। सरकारी उद्धार टोलीले उनीहरूलाई सहयोग गरिरहेका छन्। भेनेजुएला सरकारले भूकम्पमा परी मृत्यु हुनेको संख्या 4000 नाघेको जनाएको छ। 2 साता अघि आएको भूकम्पमा परी कम्तीमा 4120 जनाको मृत्यु भएको भेनेजुएला सरकारले जनाएको हो। भूकम्पका कम्तीमा 6740 जना घाइतेले विभिन्न अस्पतालमा उपचार गराएका छन्। भूकम्पले तटीय राज्य लागुइराका सम्पूर्ण जिल्लाहरूलाई प्रभावित गराएको भेनेजुएलाका संसद प्रमुख जोर्ज रोड्रिगेजले जानकारी दिएका छन्। थप पछिल्लो समयमा भेनेजुएलाले भूकम्पीय जोखिमको सामना गरिरहेको छ, जहाँ लामो समयदेखि चलिरहेको आर्थिक सङ्कटले राज्य सेवाहरूलाई गम्भीर रूपमा प्रभावित पारेको छ। उता संयुक्त राष्ट्र सङ्घले भेनेजुएलामा भूकम्प राहत कार्यका लागि लगभग 30 करोड डलरको तत्कालीन अपील जारी गरेको छ। र बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले डिसेम्बरमा भारतबाट बङ्गलादेश फर्कने र अदालतमा आत्मसमर्पण गर्ने घोषणा गरेकी छन्। रोइटर्ससँगको अन्तर्वार्तामा उनले आफूसँगै आवामी लीगका धेरैजना वरिष्ठ नेताले आत्मसमर्पण गर्ने बताएकी हुन्। आफू फर्किएपछि उनीहरूले पक्राउ गर्न सक्छन्, मार्न पनि सक्छन् भन्दै 78 वर्षीय हसिनाले रोइटर्ससँग भएको टेलिफोन अन्तर्वार्तामा तैपनि आफू बङ्गलादेश जाने र आफ्नो पार्टीका नेता र कार्यकर्ताहरूमाथि धेरै दबाब दिइरहेको बताइन्। उनले जहाँ आफ्ना आमा बुवालाई गाडिएको छ, जहाँ उनीहरूको रगत बगेको छ, आफू आफ्नै भूमिमा मर्न चाहेको बताइन्। यद्यपि हसिनाले आफ्नो फिर्ताको मिति तोकेकी छैनन्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।